हरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी। अब आफ्नो अध्ययन त्यस पछाडि अब कालीमाटी फलफुल तथा तरकारी बजारमा आफै कार्यरत भारीहरू बोकेर अब आफ्नो खर्च जुटाएर 2-4 घन्टा काम गर्ने, 3-4 घन्टा काम गरेर अब तपाईँको त्यस्तै हो तपाईँको 400-500 दिनमा अब ढ्यारी त्यही। मेरी आमा कस्तो हो यो मान्छेको चोला, आमा धनलै घर आउँछु घरैमा भेट होला। हरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी। खोला तर्नी भनी आएको भयो वारिपारी, खोला तर्नी भनी आएको भयो वारिपारी, गीत गाएर माथि उठ्न बोके मैले भारी, भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी, भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी। पाइन छिर्न मायाको सोरुङमा, मायाको सोरुङमा, बित्यो जुनी मेरो हजुर यही लराङ लुरुङमा, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
समाजमा भइरहेका घटनाक्रम, मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म छु तपाईँको साथमा प्रेमराज लामिछाने। जिन्दगी एउटा सङ्घर्ष हो। यो सङ्घर्षशील जिन्दगीमा जसले मेहनतका साथ अगाडि बढ्छ काम गर्दै, त्यो नै सफल व्यक्ति हुन्छ। काम सानो ठुलो केही पनि हुँदैन, निरन्तर एउटै काममा लगनशील भएर अगाडि बढिरह्यो भने एक दिन समृद्धिको बाटोमा अवश्य पुग्छ। आज हामी यस्ता व्यक्तिसँग कुरा गर्दैछौँ जसले कालीमाटीमा रहेर तरकारीको भारी बोकेर जीवन यापन गर्दै हुनुहुन्छ, आफ्नो अध्ययनलाई अगाडि बढाउँदै हुनुहुन्छ र विशेष गरी साङ्गीतिक क्षेत्रलाई पनि उहाँले अगाडि बढाउँदै हुनुहुन्छ। मिठो गीत पनि गाउनुहुन्छ उहाँले, उहाँका गीत पनि हामी सुन्नेछौँ। त्योभन्दा अगाडि हामी उहाँलाई ढिला नगरेर कार्यक्रममा स्वागत गर्छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। उहाँ हुनुहुन्छ तुलसीराम केसी, उहाँको घर चाहिँ रोल्पा रहेको छ। तुलसीरामजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, thank you, धन्यवाद विशेष गरेर प्रेमराज लामिछाने दाईलाई अनि स्मार्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो न्यानो नमस्कार अभिवादन टक्र्याउन चाहन्छु।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु आजभोलि।
म सुरुमा सोध्न चाहेँ, यहाँको घर रोल्पा कुन ठाउँ पर्यो ठ्याक्कै?
मेरो रोल्पा घरती गाउँ माडी 1मा पर्छ, माडी 1 घरती गाउँमा झिनुवा पर्छ, त्यही नै हो।
यहाँ काठमाडौँ आएर कालीमाटीमा तरकारीको भारी बोकेर आफ्नो जीवन गुजारिरहनु भएको छ। कति समय भयो यहाँ काठमाडौँ आएको?
हजुर, हजुरले सत्यता बोल्नुभयो। मेरो यहाँ आएको तपाईँको हुन त प्लस टू दिएर म रेगुलरली यहीँ बसिरहेको छु। अब ठ्याक्कै 1 वर्ष जति भयो, पोहोर तिजदेखि यता हो। र म पहिले पनि आउने गर्थेँ, पहिले पनि अब अलिअलि होइन आफ्नो खर्चहरू जुट्याउनको लागि कामहरू गरेर जे होस् म आइराख्ने गर्थेँ। विशेष गरेर आएको भनेको पोहोरदेखि अहिलेसम्म ठ्याक्कै 1 वर्ष भयो तपाईँको।
यो एक वर्षको अवधिमा यहाँले के के गर्नुभयो?
एक वर्षको अवधिमा गरिने चाहिँ धेरै गरियो, तर सफलता मैले पाउन केही वर्ष सकेको छैन। अब आफ्नो अध्ययन त्यस पछाडि अब कालीमाटी फलफुल तथा तरकारी बजारमा आफै कार्यरत भारीहरू बोकेर अब आफ्नो खर्च जुटाएर 2-3वटा गीत रेकर्डिङ पनि गर्न सफल भएँ।
गीत पनि रेकर्ड गर्नुभएको छ, अध्ययनलाई पनि अगाडि बढाइरहनु भएको छ। यहाँको अध्ययन कहाँसम्म पुग्यो?
मेरो अध्ययन अहिले ब्याचलर फर्स्ट इयर बिबिएससम्म हो,
कहाँ अध्ययनरत हुनुहुन्छ?
शङ्करदेव क्याम्पस पुतली सडक।
अनि यहाँले गीत पनि रेकर्ड गराए भन्नुभयो। सुरुमा हामी यहाँको गीत सुन्छौँ एउटा।
हजुर, मैले अब कालीमाटी फलफुल तथा तरकारी बजारमा काम गरेर भारीहरू बोकेर मैले एउटा गीत, तिजको गीत रेकर्ड गर्न सफल भएको थिएँ। म त्यही गीत फर्स्ट एल्बम म तपाईँ सामु गाउन चाहन्छु।
कोरियाबाट म नेपाल आउँदैछु, तिजका भाका मैले नि गाउँदैछु, एक लाखको सारीले, एक लाखको सारीले कम्मरै लच्केला, जापानिज ल्याउ कि कोरियन लाउँछौ, जापानिज ल्याउ कि कोरियन लाउँछौ, नेपाली चेलीमा त हल्का मचेला, होइ नेपाली चेलीमा त हल्का मचेला।
मिठो गीत गाउनुभयो। तिज पनि नजिकै छ, अनि तिज नजिकै गर्दाखेरि तपाईँ घरमा वर्षमा कतिचोटि जानुभएको छ?
वर्षमा म मङ्सिरमा गएको थिएँ, दाइको बिहे भएको थियो र त्यसपछि म गएको छैन, एक महिना बसेको आएको थिएँ।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा आमा बुवा भाउजूहरू हुनुहुन्छ। हाम्रो परिवार चाहिँ ठुलो संयुक्त परिवारको परिवार छ।
घरमा बुवा आमाले तपाईँलाई के भन्नुहुन्छ?
के भन्नुहुन्छ र खै अब सङ्घर्ष गरेर अब केही आफ्नो नाम चिनाउनलाई, आफ्नो प्रतिभा देखाउनलाई गर सकभर अब अगाडि बढ्न सक्छस् भन्ने गर भन्नुहुन्छ। अरू त के भन्नुहुन्थ्यो र, पढाइलाई नछोड भन्नुहुन्छ।
काम गरिरहँदाखेरि तपाईँ एउटा गीत साङ्गीतिक क्षेत्रलाई अगाडि बढाइरहँदाखेरि होइन, अलिकति पैसाको आवश्यकता पर्छ। गीत रेकर्ड गर्दाखेरि सुरुमा तपाईँले कति खर्च जुटाउनु भयो?
हजुर, मलाई त्यति थाहा थिएन। मैले गाउँघरमा लोकदोहोरी गीतहरू गाएर तपाईँको स्थानहरू पनि लिने गर्थेँ। अनि मलाई लाग्थ्यो कि लोकदोहोरी कलाकारहरू भनेका देशका गहना अनि राम्रो हुन्छ होला, पैसा धेरै आउँछ होला भन्ने जस्तो लाग्थ्यो। तर हिट हुनलाई सफलता पाएर मात्र पैसा आउँदो रहेछ। मैले धेरै खर्च गरेँ, तपाईँको काम गरेर आफ्नै पर्सनल युज गरेर पर्सनल पैसाहरू कमाएर लगभग तपाईँको 30 गीत रेकर्ड गर्दा मात्र मेरो 55,000 सिद्धिएको थियो। अब अरू खर्च जोड्दा तपाईँको 60,000 नाघिसकेको थियो।
तरकारीको भारी बोकेर काम गरिरहँदाखेरि त्यसबाट कति पैसा आउने गर्छ मासिक हिसाबले?
मासिक तपाईँको हुँदैन, तपाईँको दिनमा को भारी धेरै अब तपाईँको साँझ बिहानदेखि बेलुकासम्म बोकिराख्यो, काम गरिराख्यो, खाना खाएर काम गरिराख्यो भने तपाईँको 1000-1200 मान्छेले कमाउन पनि सक्छ तपाईँको दिनमा। अब हामीहरू त अब हरेक काममा जानुपर्ने, त्यस कारणले गर्दा हामी 2-4 घन्टा काम गर्ने, 3-4 घन्टा काम गरेर अब तपाईँको त्यस्तै हो, तपाईँको 400-500 दिनमा अब ढ्यारी त्यही त भनौँ, त्यही बस्न सक्छ 500।
400-500ले तपाईँलाई पुगिरहेछ?
तपाईँको अब खाना खाएर तपाईँको 500 जति कोठा भाडा तिरेर 500 दिनमा बच्यो भने अब तपाईँको 15,000 मासिक हुन्छ। अब त्यो 15,000ले जे होस् पुगिरहेछ भनौँ।
यहाँ कोसँग बस्दै हुनुहुन्छ अहिले?
बस्ने दाईहरू हुनुहुन्छ, भिनाजुहरू हुनुहुन्छ, अनि गाउँघरतिरका हुनुहुन्छ काकाहरू।
तपाईँले यसरी भारी बोकिरहँदाखेरि तपाईँको आफन्तहरूले देख्नुभयो भने उहाँहरूले केही भन्ने गर्नुभएको छ?
के भन्नु अब रोल्पातिरको मान्छे अब पैसाको लागि अब अरू केही छैन होइन। अब त्यही भारीहरू बोकेर तपाईँको आफ्नो जीवन अब आफै चलाउन सकिन्छ। अब घरतिरबाट धेरै पैसाहरू भएपछि त अब पैसाहरू पेलेर राम्रो राम्रो भिडियोहरू गीत रेकर्डिङ गर्न सकिन्थ्यो होला, अब छैन, त्यस कारणले केही भन्नुहुन्न।
यो सङ्घारमा हामी अर्को एउटा तपाईँको गीत सुन्छौँ, तपाईँलाई मन परेको गीत कुनै छ त्यस्तो?
मलाई अब मेरो जीवनसँगै मेल खाने एउटा गीत छ, जुन उहाँको गायकको नाम मैले ठ्याक्कै बिर्सिन पुगेँ। उहाँले भरिया दाईले गीत गाउनु भएको थियो।
हामी सुन्छौँ त्यो।
भरिया दाईले गीत गाएर उहाँको नाम चाहिँ मैले सम्झेन सकिनँ।
ठिकै छ।
त्यहाँलाई मैले यतिखेर सम्मान गर्दै उहाँको गीत गाउन चाहन्छु। भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी, खोला तर्नी भनी आएको भयो वारिपारी, खोला तर्नी भनी आएको भयो वारिपारी, गीत गाएर माथि उठ्न बोके मैले भारी, भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी, भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी। Thank you.
भारी बोकिरहँदाखेरि कहिलेकाहीँ विरक्त लागेर अह यो काम छोडेर म विदेशतिर जाउँ भन्ने कहिले सोच आयो कि आएन?
सकभर अब लोकदोहोरी गीत सङ्गीतलाई माया गर्ने भनेर अब जुन क्षेत्र लागिसकेपछि मलाई त्यसो आउँछ आउन त, तर त्यति सोच्न सकेको छैन मैले। यहीबाट सफलता पाएर नेपाली गीत सङ्गीतलाई माया गर्न पाइयोस्, जगेर्ना गर्न पाइयोस् भन्ने ठुलो अपेक्षा राखेको छु। त्यस कारणले बाहिरतिरको त्यस्तो तत्कालै प्लानहरू बन्न सकेको छैन।
वर्षमा धेरै स्टेज प्रोग्रामहरू हुन्छन्, तपाईँलाई कुनै त्यस्तो स्टेज प्रोग्राममा अहिलेसम्म बोलाइएको छ कि छैन?
छैन, त्यस्तो स्टेज प्रोग्राममा मलाई बोलाएको छैन। अब नबोलाइए तापनि अब आफू म त्यति चाँडै आत्तिएको पनि छैन। अब सङ्घर्ष गर्दै जाँदा सफलता मिलेपछि मिलिगयो, नमिले पनि अब कुनै न कुनै बाटो अपनाउनु पर्ला भन्ने सोचभरि आइरहेको छ।
सङ्घर्ष गरिरहँदाखेरि जिन्दगी के जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी एउटा सङ्घर्ष हो, जिन्दगीमा सङ्घर्ष गर्नै पर्छ। अनि जिन्दगी एउटा आफ्नो गोरेटो होइन, आफू हिँड्ने अनि आफूले निर्वाह गर्ने कर्तव्य अधिकार, आफ्नो जीवनमा गर्नुपर्ने अधिकार दायित्व त्यस्तै हो भन्ने जस्तो लाग्छ मलाई। जीवन खासै अब यस्तै रहेछ होइन, गरिबहरूको जिन्दगी। अब धनी भइन्थ्यो भने त अब त्यति साह्रो गाह्रो पर्दैन थियो। अब अरूका छोरछोरीहरू पढ्ने बेलामा होइन क्याम्पस चट्ट गएर दिन साँझमा दिनमा क्लासहरू लिएर पढ्छन् भने मैले तपाईँको महिनामा 2-3 पटक 3-4 पटक क्लास लिएर पनि अब क्याम्पस धानेकै छु। यस्तै हो जिन्दगी, यस्तै रहेछ, सङ्घर्ष नै रहेछ भन्नुपर्छ।
हामी तपाईँको एकैछिन बाल्यकालतिर जान्छौँ। बाल्यकाल यहाँको कस्तो रह्यो?
हजुर, मेरो बाल्यकाल हेर्नुपर्दा अब सानैदेखि म 8 वर्षको हुँदा मेरो कान्छो भाइ जन्मेको हो। मेरो परिवार भन्नुपर्दा हामी 7 भाइ हो, हाम्रो संयुक्त परिवार नै छ। त्यस कारणले अब भाइको धरालो लाग्दा तपाईँको 10 वर्ष हुँदा म जम्मा एकमा भर्ना भएको थिएँ। अब त्यही हिसाबले फाट्दै जानुभयो भने तपाईँको कति वर्षमा कति पास गरिन्छ। रेगुलरली अब 9-10 वर्षबाट रेगुलरली कहीँ पनि ठक्कर नखाएर अहिले ब्याचलर फर्स्ट इयरसम्म गइराखेको छु। अनि बाल्यकालमा त मलाई त्यहाँ स्कुलहरूबाट तपाईँको धेरै मान्छेहरूले मन पराउनुहुन्थ्यो। लोकदोहोरीमा मैले तपाईँको फर्स्ट सेकेन्ड थर्ड एउटै स्थान लिएरै आउँथेँ। अब स्कुलको महोत्सवहरू अनि कुनै वार्षिकोत्सवहरू, कुनै साधारण सभाहरूमा मलाई बोलाइन्थ्यो अनि म लोकदोहोरीको उसबाट भाग लिन पुग्थेँ, सरहरूबाट प्रेरणा पाउँथेँ। तर अहिले चाहिँ अब जति केन्द्रबाट पाइने प्रेरणा चाहिँ मैले पाउन सकेको छैन। अब
बिस्तारै
हजुर, त्यही भएर अब आफू बिस्तारै लागिरहेको छु। बाल्यकाल पनि मेरो कष्टकर नै थियो।
यहाँ काठमाडौँबाट कहिलेकाहीँ घर जाँदाखेरि तपाईँका छरछिमेकीहरू अनि साथीभाइहरूले के भन्नुहुन्छ?
त त कलाकार भइस् रे, गीतहरू गाउँछस् अरे, पढ्दै गर्छस् अरे, के गर्दैछ, कलाकारहरूको तलब हुन्छ होला, कति हुन्छ, के हुन्छ भनेर सोध्नुहुन्छ।
यही कुरा आइरहँदाखेरि तपाईँले अहिलेसम्म ठ्याक्कै कतिवटा गीत रेकर्ड गराउनु भयो?
मैले तपाईँको अहिले 3वटा रेकर्ड, मेरो आफ्नै 3वटा रेकर्ड भइसक्यो। त्यस पछाडि तपाईँको एउटा पार्टीको पनि गीत गाइदिएको छु, अफर आएको थियो। त्यस पछाडि एउटा स्वर दिएको छु। त्यस्तै 3वटा चाहिँ मेरो रेगुलरली गीत भएको छ।
तिनवटा मध्येमा एउटा त तिजको गीत भइहाल्यो, बाँकी दुईवटा गीत
एउटा तिहारको देउसी भैलो गीत थियो, एउटा भर्खरै मैले झ्याउरे लोकदोहोरी प्याटर्नको गीत निकालेको थिएँ, रोल्पा जाउँला भन्ने।
त्यो एकचोटि हामी त्यो रोल्पा जाउँला भन्ने मैले पनि सुनेको थिएँ, त्यो एकचोटि हाम्रो दर्शकबिनहरूलाई सुनाइदिनुहोस् न।
हजुर, म रोल्पा जाउँला भन्ने मेरो लोकदोहोरी भर्खरै निक्लिराखेको छ। सबैले दर्शक श्रोताहरू नेपाली मनहरूले हेरेर मलाई साथ सपोर्ट माया गरिदिनु होला भन्ने म आशा व्यक्त गर्न चाहन्छु। दाङको पर्यटक बाह्र कुने दाङकै धारा पानी, रोल्पा जिल्ला शिव गुफा विचित्रको खानी, कान्छी ओइ रोल्पा जिल्ला शिव गुफा विचित्रको खानी, विचित्रको खानी, रोल्पा जाउँला जलजल घुमाउला माया लाउला कान्छी ओइ परिआए मै बेहोरी दिउँला, कान्छी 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 ओइ रोल्पा जाउँला घोर्नेटी घुमाउला माया लाउला खुसी साथ रमाउँदै परिआए मै बेहोरी दिउँला, परिआए मै बेहोरी दिउँला।
साँच्चीकै आफ्नो क्षेत्रको पर्यटकीय क्षेत्र अनि विभिन्न धार्मिक क्षेत्रहरूको कुरा उठाउनु भएको छ गीतमा। यो गीतमा शब्द हजुरकै हो?
हजुर, मेरै शब्द हो, त्यस पछाडि अब मेरै स्वर, मेरै लय सबै मेरै भन्नुपर्छ। अब तपाईँको स्वर शब्द अर्कोलाई अब चलेका गायकहरूलाई अनि चलेका सङ्गीत प्रेमीहरूलाई बनाउनु दिने भने उनीहरूले पनि अब आफ्नो परिश्रमी गरे बापत पैसा लिने, त्यस कारणले मलाई धेरै अप्ठ्यारो हुने। अनि मैले राम्रो नराम्रो अब खै कस्तो हुन्छ अनुभव, पहिलो दोस्रो अनुभव, त्यही भएर मैले आफै नै गरेको थिएँ।
गीत सङ्गीत निकालिसकेपछि रोयल्टीका कुराहरू पनि आउँछन्, तपाईँलाई रोयल्टीको बारेमा केही थाहा छ?
हजुर, रोयल्टी आउँछ भन्ने कुरा भरि सुन्छु, मलाई त्यस्तो जानकारी केही पनि छैन।
अनि यो गीत सङ्गीत गीत निकालिसकेपछि तपाईँको खर्च त्यहाँनिर भयो, त्यसलाई अलिकति आम्दानी, गीतबाटै आम्दानीको केही स्रोत देख्नु भएको छ?
मैले त त्यही अब आफूले गाएको गीतहरूबाट अलि अधिकतम उच्चतम सफलता पाइयो भने त्यही गीतको रोयल्टी अलि धेरै आयो, धेरै भ्युवर्सहरू धेरै बढ्यो भनेपछि त्यहीबाट आइन्छ भन्ने कुरा सुन्छु होइन। अब मेरो गीतको त्यस्तो कुनै भ्युवर्स नै गएको छैन, अनि त्यही भएर मलाई त्यति कुरा अब थाहा छैन, अब सफलता पनि पाइएको छैन, त्यस्तै छ हेर्नुहोस्।
काम गरिरहँदाखेरि देशमै, देश छोडेर विदेश जानेहरू हुनुहुन्छ नि,
हजुर,
आफ्नो देशमालाई काम नगरेर होइन विदेशमा गएर अलिकति बढी पैसा कमाइन्छ र त्यहाँबाट कमाएको पैसाले देशमै केही गर्छु भनेर पनि विदेश जाने हुनुहुन्छ र तपाईँ चाहिँ देशमै थोरै भए पनि कमाइयोस् र साङ्गीतिक क्षेत्रलाई अगाडि बढ्न पाइयोस् भन्ने धारणाका साथ अगाडि बढिरहनु भएको छ। विदेश जानेहरूको लागि तपाईँले के भन्नुहुन्छ, केही मेसेज छ?
विदेश जानेहरूको लागि मैले सकभर आफ्नै देशमा केही न केही गर्नुहोस्, अर्काको देशमा गएर पनि यसरी नै हो जसरी मैले कालीमाटी फलफुल तथा तरकारी बजारमा अरूको हातबाट पुरा अरूको मुखबाट होइन गाली गलोच आक्षेप लाग्ने शब्दहरू सहेर पनि काम गर्नु परेको छ। बाध्यता त्यस्तै छ मेरो, त्यस कारणले नेपालीहरूको बाध्यता पनि विदेश जानु त्यस्तै नै छ। अब उहाँ विदेशमा पनि राम्रो चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई, यस्तै नै होला। त्यस कारणले आफ्नै देशमा केही गर्न सिक्यौँ भने हामीहरूले एउटा एउटाबाट गर्दा होइन एकजनाले थुकेको थुक 100जनाले थुक्यो भने नदी हुन जान्छ र त्यस कारणले सबैले आफ्नो तह र तब्काबाट केही गर्न सक्यौँ भने हाम्रै देशमा केही न केही गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
जिन्दगीमा नमज्जा लागेको कुनै क्षण छ त्यस्तो?
अब नमज्जा लागेको भन्नुपर्दा खै त त्यस्तो छैन भनौँ।
अनि खुसीको क्षण?
खुसीको क्षण त अब होइन, अब कहिलेकाहीँ अब सङ्घर्ष गरेर अब भनौँ न मैले एसएलसी पास गर्दा +2 पास गर्दामा पनि मैले तपाईँको यस्तै नै दिन रात काम गरेर पनि अब राम्रोसँग पास गर्थेँ, त्यतिखेर पनि खुसी लाग्थ्यो। अब यति सङ्घर्ष गरेर पनि पास हुँदा हर्षका क्षणहरू पनि आउँदो रहेछन्, त्यतिखेर महसुस हुन्थ्यो। र कुनै प्रोग्रामहरूमा अब महोत्सवहरूमा मैले लोकदोहोरी गाएर कुनै विधाहरू होइन फर्स्ट सेकेन्ड भएर कुनै पुरस्कार सानोतिनो गाउँघरतिरको पुरस्कार लिँदा त्यतिखेर पनि खुसी नै लाग्थ्यो। त्यस्तै।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अन्तिममा तपाईँले मनमा लागेको कुरा, दर्शकलाई भन्न चाहेको कुरा केही छ?
हजुर, म के भन्न चाहन्छु अन्तिममा भनेपछि सम्पूर्ण नेपाली मनहरूलाई सकभरमा नेपालमै बसेर केही न केही गरौँ भन्न चाहन्छु। र मलाई जति मेरो मेहनत मेरो परिश्रम छ यत्तिकै मेहनत परिश्रम गरेर सबैले गर्यो भने आफ्नो क्षेत्रबाट आफू माथि उठ्न सकिन्छ जस्तो मलाई लाग्छ। तर अब त्यो पर्खिराख्नुपर्छ। र म नेपाली मनहरूलाई के भन्न चाहन्छु भने मैले एउटा आमा र छोराको कथामा जुन बाहिर देश छोरा गएकोमा एउटा नयाँ एल्बम निकाल्ने सोचमा छु। म त्यो नयाँ एल्बम हजुरहरूलाई हल्का सुनाउन चाहन्छु।
हुन्छ, जाँदा जाँदै हामी तपाईँको यो गीत सुन्छौँ। ल,
धान ल्याउँछु आमा घर हालौला पानी कहिल्यै नचुनी, यो जिन्दगीमा यस्तै भो आमा रमाउला अर्को जुनी, कठै मेरी आमा। कस्तो हो यो मान्छेको चोला, आमा धन ल्याई घर आउँछु घरैमा भेट होला। कस्तो हो यो मान्छेको चोला, धन कमाएर आउँछु आमा घरैमा भेट होला। धन कमाएर आउँछु आमा घरैमा भेट होला। Thank
साँच्चीको एउटा मिठो सपना बोकेर जो विदेश जान्छ र घर फर्कने आशा लिएर विदेशबाट देश फर्किन्छ, त्यो कुरालाई यहाँले समेटेर गीत गराउनु भयो। निकै नै खुसी लाग्यो यहाँसँग कुराकानी। हामी अन्तिममा छौँ र हामी छुट्टिन अनुमति चाहन्छौँ। यहाँलाई विशेष विशेष धेरै धेरै धन्यवाद।
हजुरलाई पनि विशेष विशेष धन्यवाद छ, जुन मलाई आज इन्टरभ्यू लिनुभयो, त्यसको लागि तपाईँको स्मार्ट टिभी परिवारलाई अनि तपाईँलाई अनि यो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म न्यानो अभिवादन नमस्कारसहित छुट्टिन चाहन्छु। नमस्कार।